अनि हेलो साथीहरू, welcome to my new video. अनि मलाई चाहिँ लागेको कुरा, हामीले बुझ्न नसकेको हो कि बुझाउन नसकेको जिन्दगी हो कि, कहिलेकाहीँ धेरै कठिन अनि ठुला कामहरू गर्दा गर्दै पनि हामीमा किन काम गर्ने क्षमता हुँदाहुँदै पनि सक्सेस हुँदैन, अथवा हजारौँ पल्ट कोसिस गर्दा पनि किन अनसक्सेस भोग्नुपर्छ, बेहोर्नुपर्छ। किनकि हामी प्रयास त एकदम गरिरहेको हुन्छौँ, किनकि जिन्दगीले हामीलाई प्रयास गर्न नदिया हो कि गर्दा गर्दै पनि सक्सेस नभएको हो कि। अनि अर्को कुरो, हामीले हजारचोटि महिलाको बारेमा, महिलाको विरुद्ध, महिलाले यो गर्छन् ऊ गर्छन्, यो महिलालाई यस्तो गर्छन् भनेर हजारौँ विषयवस्तु हजारौँ ऊ गर्छौँ, तर महिलालाई नै चाहिँ किन हामीलाई चाहिन्छ छोरी एकदम राम्रो लक्ष्मी, बुहारी नि एकदम लक्ष्मी राम्रो चिरिच्याट्ट भएको चाहिन्छ। तर अनि त्यो बुहारी पनि आमा हो, छोरी पनि आमा हो, बुहारी पनि आमा हो कुनै दिन। अनि त्यही बुहारी सासू आमा, बुहारी छोरी सबैको भूमिका निभाउँदा निभाउँदै पनि हामी किन यति धेरै पीडित हुन्छौँ? जसले घरबारविहीन एउटा वंश बढाउने काम गर्छ, त्यही वंशलाई फेरि लखाटेर मारिन्छ, बलात्कार गरिन्छ, हत्या गरिन्छ, हिंसा गरिन्छ। अनि हामी चाहिँ ए न्यायको पक्षमा, राम्रोको पक्षमा। अनि कुरा फेरि यहाँ मात्रै होइन, धनीको कुरा आउँछ, किनकि धनीलाई त्यसमा कुनै जब आफूसित पैसा हुँदैन, पैसा कमाउनु सकिँदैन, इन्डिपेन्डेन्ट हुँदैन, त्यतिखेर त्यो विषय आउँछ, त्यो कुरा आउँछ। होला धनीको नि कति हिंसाहरू सहेर बस्नु पर्यो, अपहेलना हिंसा सहेर बस्नु पर्यो होला, त्यो भन्दैमा त्यो चाहिँ होइन। तर अधिकांश चाहिँ गरिब दुखी नै। अनि विषयवस्तु आउँछ महिलाको डेली हुने, महिनावारी महिनाको एकचोटि हुने, यो प्राकृतिक नियम कुन ठुलो कुरो हो र? अब यहाँ यसमा विरोध गर्न थाल्यो भने हाम्रो आमा बुवाको जेनेरेसन, मतलब आमाहरूको जेनेरेसन, हाम्रैभन्दा 5-10 वर्ष अगाडिको पुस्ताको जेनेरेसनले यो बार्छन्, किनकि यसमा ठुलो कुरो होइन, बार्नै पर्छ भन्ने छैन। यो प्राकृतिक नियम हो, यो आफै आउँछ जान्छ। यो हर चिजमा कसैले रोकेर रोकिने चिज होइन, जसलाई ए यसले छेक्यो यो गर्यो ऊ गर्यो, त्यो होइन। यो आफ्नो नेचुरल प्रकृति नियम हो। जस्तो मानवले वरदान दियो त्यो नेचुरल हुने हो। तर हामी त्यो भन्दैमा हामीले अपहेलना, दुर्व्यवहार यो ऊ गर्न मिल्दैन, किनकि हामी सबै नागरिक भइसक्यो, सबैबाट नै असभ्य हुने बेला आइसक्यो, किनकि हाम्रो आजभोलिको सिचुएसन समय हेर्दाखेरि। त्यसैले हामी हरेक चिजमा पोख्त छौँ, तर पनि कति कुरा बुझ्दैनौँ हामी, कम्पेयर धनीसितै गर्छौँ। जब उनीहरू कमाउने रमाउने जमाउने बेला भयो अनि आफूभन्दा तलको स्तरको मान्छेलाई हेप्ने, गिज्याउने, ए अर्कै नेचरले हेर्छन् कि अर्कै व्यवहार गर्छन्, अर्कै तरिकाले हेर्छन्। जब त्यो कमाउने हुन्छ नि, कमाएपछि मान्छेको एटिट्युड, बोलीचाली अनि गर्ने व्यवहार नै डिफ्रेन्ट हुन्छ कि जस्तो सुकै होस्, जो सुकै होस्, यो ऊ भनेर मैले भनिनँ तोकिनँ कसैलाई, तर जोसुकै संसारका जुनसुकै व्यक्तिहरू पनि त्यस्तो हुँदो रहेछ I think मैले लाग्दा। तर हामीसँग बुझ्ने क्यापेसिटी छैन, किनकि हामी मानव हौँ, हामीलाई सधैँ यो बस्ने छैन। चाहे अरबौँको मालिक किन नहोस्, करोडपति, ए संसार किन्ने छ, ऊ पनि मर्छ। ल इलोन मस्क किन जीवित रहन्छ र रहँदैन नि? शाहरुख खान, सलमान खान जीवित रहन्छन्, हामी जीवित रहन्छौँ रहँदैन। यो पैसा छन्जेल कति गरिन्छ, समयले कति गर्न दिएको छ, कसको क्यापेसिटी कति छ र कतिलाई फाइदा हुन्छ भन्ने। तर आफूले आफूलाई फाइदा हेर्दो रहेछ कि त्यो भयो भने आफू सधैँ खुसी हुँदो र आफूले अरूको फाइदा देख्यो भने चाहिँ पक्कै पनि खुसी नि न खुसी हुनसक्छ न धनी हुनसक्छ। त्यसैले हामी चाहिँ आफू खुसी बनाउन र आफू कमाउन सिक्नुपर्ने रहेछ। आफू रमाउन इन्डिपेन्डेन्ट भयो भने कसैले पनि छुन सक्दैन रहेछ। I think यो चाहिँ मेरो अनुभव हो। अनि जिन्दगी यस्तै छ, चलिरहेछ। जब हामी भिलेज काम गर्छौँ, गाउँघरिका काम सहर चिज गर्छौँ कि सबै मकै, धान, गहुँ। किसानै नभएदेखि जनता कसरी बाँच्ने नेपाल अनि विश्वका मान्छेहरू कसरी उब्जनी खाने, के खाने त? ल किसानले हरेक काम गर्न छोडिदिउँ त के हुन्छ हालत? त्यही भएर respect for all people, respect for all people, not matter this is farmer, this is business, this is सिलाइ कटाइ, this is all. त्यसमा कोही कामी दमाई सिलादेखि लिएर कसैले कसैलाई हेर्नु भएन, किनकि काम हो, जसले जे आउँछ त्यो गर्छ। Thank you so much video हेरिदिनु भएकोमा। मन परेमा पक्कै पनि लाइक सेयर चाहिँ गरिदिनु होला भन्दै आजलाई बाई।